शनि, राहु र केतु हाम्रो जन्म कुण्डलीमा अर्थात् हाम्रो बर्थ चार्टमा ठिक छैन भने हाम्रो जीवनमा के कस्ता समस्याहरू आउन सक्छन्? तपाईसँग तपाईको जन्म कुण्डली छैन, तपाईको जन्मको समय, जन्मको डिटेलहरू तपाईसँग छैन, त्यही पनि तपाई कसरी निर्धारण गर्न सक्नुहुन्छ कि शनि, राहु र केतु ठिक नभएको कारणले यी सबै समस्याहरू मेरो जीवनमा आइरहेका छन् भनेर? त्यसैले आज म शनि, राहु र केतु यी तिनै ग्रहको विषयमा विस्तृत रूपमा तपाईलाई बुझाउने प्रयास गर्दैछु। अत्यन्तै प्रभावकारी उपायहरू बताउँदैछु। भिडियोलाई स्किप नगरी अन्त्यसम्म सुन्नुहोला। राहु केतु कुनै अस्तित्व छैन, पादबिन्दु हुन्, छाया ग्रह हुन्, ग्रहहरूमा स्थान पाएका छन् र शनिदेव न्यायका कारक देवता हुन्। त्यसैले यी तिनैलाई अनुकूल बनाउनको लागि, ब्यालेन्स गर्नको लागि, शुभता प्राप्त गर्नको लागि, प्रसन्नता प्राप्त गर्नको लागि केही सानसाना उपायहरू तपाईहरूसँग सेयर गर्दैछु। फेरि पनि भन्दैछु, एकै रातमा किस्मत चम्काउने ग्रह राहु र केतु हुन्। छप्पर फाडेर दिनेवाला छन् राहु, सबै कुरा छिनेर लानेवाला ग्रह छन् राहु। त्यसैले आज संसारका सबैभन्दा सस्ता उपाय, सटिक उपाय शनि, राहु र केतुलाई ब्यालेन्स गर्नको लागि तपाईहरूलाई सेयर गर्दैछु। मैले अघिल्लो भिडियोहरूमा पनि बारम्बार भन्ने गरेको छु, तपाईहरू दान गर्नुहोस्। ग्रहहरूलाई ब्यालेन्स गर्नका लागि तपाईले दान गर्नै पर्छ। जति पनि चिजहरू प्रकृतिले बनाएको छ, जति पनि चिजहरू हाम्रो घरभित्र रहेका छन्, हाम्रो भान्सा घरभित्र रहेका छन्, अलग अलग प्रकारका मसलाहरू छन्, अलग अलग प्रकारका अन्नहरू छन्, सबैमाथि अलग अलग ग्रहहरूको प्रभाव रहन्छ। त्यसैले ती चिजहरूको तपाईको सामर्थ्य अनुसार तपाईले दान गर्नुपर्छ। त्यसैले पहिला हेरौँ शनिका लागि कुन चिजको दान गर्ने र कहाँ गर्ने, कति पटक गर्ने, तपाईलाई सबै म सहज तरिकाले बुझाउनेछु, बताउनेछु। यी तिनै ग्रहलाई ब्यालेन्स गर्नको लागि एउटै चिजले वर्षमा एकै पटक तपाईले दान गर्नुपर्छ र जो दान म भनिरहेछु त्यो दान तपाई वर्षमा जति पटक पनि गर्न सक्नुहुन्छ, एक पटक, दुई पटक, तीन पटक, पुरै वर्षमा जति पटक पनि तपाईको आफ्नो सामर्थ्य अनुसार दान गर्न सक्नुहुन्छ। तर ध्यान दिनुहोस्, कतैबाट ऋण पैसा लिएर दान नगर्नुहोला। तपाईको सामर्थ्य अनुसार तपाई दान गर्दै गर्नुहोस्। शनिबारको दिन पहिला, शुक्रबारको दिन बजारबाट कालो तिलको तेल सजिलै पाउनेछ। खास गरी सबै पसलहरूमा मिल्छ। आयुर्वेदको औषधि जहाँ बेचिन्छ त्यस्तै पूजा पसलमा अर्थात् खाद्यान्न स्टोरमा कालो तिलको तेल भनेर माग्नुहोस्। प्योर कालो तिलको तेल हुनुपर्छ। तपाईलाई सानो 50 देखि 100 ग्रामको बोतल आउनेछ। यो बोतल बजरङ्ग बलीको मन्दिरमा दान गर्नुहोस्। तपाई बोतल लिएर बजरङ्ग बलीको मन्दिरमा जानुहोस्। त्यहाँ यो बोतलभित्रबाट तेल निकालेर तपाई दियो बाल्नुहोस्, राम नामको जप गर्नुहोस्। सक्नुहुन्छ भने हनुमान चालिसाको पाठ गर्नुहोस्, हनुमानजी बजरङ्ग बलीको कुनै पनि मन्त्रको जप गर्नुहोस्। गन्ती नगर्नुहोस्। तपाई दियो बालेर तेलको बोतल बजरङ्ग बलीको मन्दिरमा राखिदिनुहोस्। र प्रत्येक शनिबार शनि ठिक छैन भने हरेक शनिबार हनुमानजी महाराजको दर्शन गर्न मन्दिर अवश्य जानुहोस्। खास गरी साँझको समय पारेर जब आरती हुन्छ त्यति बेला त्यो आरतीमा तपाई सरिक हुनुहोस्। आरतीको समयमा तपाईले शङ्ख घण्ट बजाउन सक्नु भएन, अर्थात् तपाई प्रत्यक्ष सरिक हुनु भएन भने तपाई टाढैबाट भए पनि हात जोडेर उभिराख्नुहोस्। जबसम्म आरती चलिरहन्छ तबसम्म मनमा नै राम नामको जप गर्दै रहनुहोस्। शनि ठिक हुनेछ तपाईको। शनि कुनै पनि कारणबाट तपाईको जीवनमा परेशान गरिरहेको छ भने शनि अवश्य ठिक हुनेछ। अब राहुको लागि तपाईलाई निलो वा कालो रङको एउटा कपडा लिनुपर्छ। यो पनि वर्षमा एक पटक, दुई पटक वा जति नै पटक पनि तपाईले गर्न सक्नुहुन्छ। विशेष गरी बुधबारको दिन वा शनिबारको दिन पारेर यो उपाय गर्न सक्नुहुन्छ। कालो वा निलो रङको कपडा लिनुहोस्। यो कपडामा तपाईले 4 मुठी कालो दाल पोको पार्नुहोस् अनि त्यस्तै गरी एउटा पानी भएको नरिवल ठिक पार्नुहोस्। त्यो नरिवललाई तपाईले कालो कपडाले बाँधिनुहोस्, पोटली बनाउनुहोस्। यसमा तपाईले अघि पोको पारेको कालो दाल र त्यो नरिवललाई एउटै रङको अर्थात् निलो वा कालो रङको कपडाले बेर्नुहोस्।
र तपाईले यो नरिवल र दाललाई बुधबार वा शनिबारको दिन पारेर शिव मन्दिरमा गएर चढाउनुहोस्। राहु धेरै खराब चलिरहेको छ। राहुको कारणले तपाईलाई सधैँ नोक्सानी मात्र भइरहन्छ। सट्टामा, जुवामा, लट्रीमा, सेयर बजारमा तपाईको पैसा जहाँ पनि फसिरहेको छ। अचानक तपाईलाई धनको हानि हुन्छ भने यो एउटा सानो उपाय दिन्छु, बिना खर्चको उपाय दिन्छु। शनिबारको साँझ एउटा कचौरामा अलिकति गौमूत्र अर्थात् गहुँत राख्नुहोस् अनि तपाईको दाहिने हातको बीचको सबैभन्दा जुन लामो औँला छ त्यो लामो औँलाले त्यो कचौरा भित्र तपाईको घडी जुन दिशामा चल्छ त्यतैतिर घुमाउनुहोस्। राहुको मन्त्र भन्दैछु, ध्यानले सुन्नुहोस्। ओम राम राहवे नमः गन्ती गर्न थाल्नुहोस्। अनि त्यो जुन अघि कचौरामा भएको गौमूत्र लगेर तपाईले कुनै पनि रुखको तल फेदमा लगेर हालिदिनुहोस्। तर याद राख्नुहोस्, नालीमा फोहोर ठाउँमा चाहिँ नफाल्नुहोला। अब केतुको कुरा गरौँ। केतुले कहिलेकाहीँ यस्तो रोग दिन्छ, मैले पुरानो भिडियोमा पनि भनेको थिएँ। केतुको कारणले पेटको तल्लो भागमा केही रोगहरू हामीलाई लाग्न सक्छ, किडनीको कुनै रोग लाग्न सक्छ, मूत्राशयसँग जोडिएको कुनै पनि रोग लाग्न सक्छ, कुनै हाम्रो शरीरको अङ्गहरूमा जहाँ जोर्नीको दुखाइ छ यस्ता रोगहरू हुन सक्छन्। त्यसैले इमली 400 ग्राम बजारबाट ल्याउनुहोस्। शनिबार वा बुधबारको दिन भोलिपल्ट पनि ल्याएर घरमा राख्न सक्नुहुन्छ। 400 ग्राम इमली जुन हामी भान्सामा लिन्छौँ, 400 ग्राम इमली तपाईले शिव मन्दिरमा गएर दान गर्नुहोस्। अनि कालो बोर्डरवाला सेतो धोती र नरिवल शिव मन्दिरमा पुजारीलाई दान गर्नुहोस् केतुको लागि। अब तिनै ग्रहहरूलाई तपाईले एकैसाथ ब्यालेन्स गर्नुपर्छ र एकै दान गर्नुपर्छ। तिनै ग्रहलाई ब्यालेन्स गर्न तपाईलाई वर्षमा एकपटक कुनै पनि दिन अर्थात् बुधबार र शनिबार अवश्य जुराउनुहोस्। काँचो आँपको अचार जुन बजारमा सहज तरिकाले पाइन्छ, धेरै फुड कम्पनीहरूले बेच्ने गर्नुहुन्छ। तपाईले 100, 200 अर्थात् 300 ग्राम तपाईको सामर्थ्य अनुसार आँपको अचार ल्याउनुहोस्। कुनै पनि गरिबलाई दान गर्नुहोस्। कुनै पनि गरिब परिवार लिन मान्दैन भने तपाईको घरमा कुनै काम गर्न आउने व्यक्तिलाई दिन सक्नुहुन्छ। कुनै सफाई गर्ने कर्मचारी आउँछन् भने उनलाई दिन सक्नुहुन्छ। अर्थात् तपाईको सोसाइटीमा, तपाईको समाजमा कमजोर, आर्थिक कमजोर भएको व्यक्तिलाई त्यो अचार दान गर्नुहोस्। कसैलाई दान गर्न मिल्दै मिलेन भने शिव मन्दिरमा गएर त्यो बोतल राखिदिनुहोस्। शिवलिङ्गमाथि चढाउन हुन्न, शिव मन्दिरमा राखिदिनुहोस्। यी सबै सानसाना उपायहरू तपाईँ गर्नुहुन्छ भने शनि, राहु र केतुको शुभता र प्रसन्नता तपाईलाई अवश्य प्राप्त हुनेछ। फेरि पनि आउँदा दिनहरूमा यस्तै उपयोगी सामग्री लिएर पुनः आउने छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। साथसाथै अझसम्म पनि च्यानललाई सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथसाथै भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। जय श्री राधे।